दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार छन्। दर्शक महानुभावहरू, आखिर किन सत्ता मोहमा रमाएका केपी शर्मा ओलीको घट्दो लोकप्रियता देखिएको छ त? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दुर्गा प्रसाईले नरेन्द्र मोदी र योगी आदित्यनाथसँग कुरा गरेको बाहेक अरू प्रमाण भेट्दैनौँ भन्दै के भने त हिरासतमा? यसबारे पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच यता मुख्य बिचौलिया पक्राउ नपर्दा पूर्व मन्त्री अधिकारीमाथिको अभियोग कमजोर हुँदै गएको छ। कसले बचाउ गरेको छ त नेकपा एमालेका पूर्व नेतालाई? यसबारे पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शकबिन, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमालेको विवाद उत्कर्षमा पुगेको छ। काठमाडौँ महानगरपालिकाले पठाएको पत्र नछोपेपछि एमालेलाई बालेन्द्र शाहले दर्शक महानुभावहरू हुलाक मार्फत पत्र पठाएका छन्। 1 लाखमा थप 70 रुपियाँ किन थपेर पठाइयो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, काठमाडौँमा उपनिर्वाचनमा कस कसले स्वतन्त्र उम्मेद्वारलाई सपोर्ट गरिरहेका छन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शकबिन, यसैबीच सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष प्रमाणित भए भने नेपालमा भ्रष्टाचार लिगल हुन्छ भन्दै मुकुल ढकालले के भने? यसबारे पनि महत्त्वपूर्ण समाचार छ। यता चीन भ्रमणका सम्बन्धमा ऋण सम्बन्धी कुनै पनि सम्झौता हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के भने त? यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पत्र नबुझेपछि हुलाकबाट काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले एमालेलाई 1 लाख रुपियाँ जरिमानाको चिठी पठाएका छन्। 1 लाख रुपियाँमा थप 70 रुपियाँ पनि थप गरेर काठमाडौँका मेयर बालेन्द्र शाहले दर्शक महानुभावहरू नेकपा एमालेलाई पत्र पठाएका हुन्। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्रबीच शुक्रबार यता विवाद चलिरहेको छ। नेकपा एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा आयोजित गरेको सभापति काठमाडौँ महानगरपालिकाले कार्यक्रममा सडक र पेटीमा फोहोर गरेको भन्दै पत्र काटेको थियो। सामाजिक सञ्जालमा सार्वजनिक त्यो पत्र भएको थियो भने आइतबार काठमाडौँ महानगरपालिकाको टोली दल बलसहित 1 लाख रुपियाँ जरिमाना गरिएको पत्र लिएर च्यासल स्थित नेकपा एमाले पार्टी कार्यालय पुगेको थियो। तर नेकपा एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी बुझ्न अस्वीकार गर्दै पत्र बेठिक ठाउँमा आएको भन्दै हप्की दप्की देखाएका थिए। नेकपा एमाले केन्द्रीय कार्यालय उक्त कार्यक्रमको आयोजक नभएको आयोजकलाई नै चिठी बुझाउन उनले आग्रह गर्दै महानगरपालिकाको टोलीलाई आग्रह गरेका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्ट्यान्डबाजी गरेको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अगाडि बढाउन उनले चेतावनी पनि दिएका थिए। यसैबीच उनले यसलाई बालेनको स्टन्टबाजी भएको बताउँदै एमाले सभा गरेपछि फोहोर सफा गरेको पनि बताएका थिए। नेकपा एमाले पत्र बुझ्न स्वीकार गरेपछि महानगरपालिकाले जरिमाना पत्र हुलाक र इमेल मार्फत पठाएको छ। दर्शक महानुभावहरू, हुलाक मार्फत पठाएको 70 रुपियाँ पनि बालेनले थप गरेर पठाएका हुन्। आइतबार भौतिक रूपमा पत्र नबुझेपछि महानगरपालिकाले इमेल र हुलाक मार्फत पत्र बुझाएको काठमाडौँ महानगरपालिकाका प्रहरी बलका प्रमुख एसपी राजुनाथ पाण्डेले जानकारी दिएका छन्। सोमबार बिहान हुलाक र इमेल मार्फत एमालेलाई पत्र पठाइएको उनले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका र नेकपा एमाले बीच द्वन्द्व चर्किरहेको बेला दर्शकबिन प्रधानमन्त्रीबाट कानुनको उपवास भएको त होइन भनेर प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच सत्ता मोहमा रमाएका केपी शर्मा ओलीको यति बेला घट्दो लोकप्रियता देखिएको छ। जता गयो त्यतै I love you KP बाको नारा सुन्न खुबै रुचाउँछन् प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। तर पछिल्लो समय त्यस किसिमको नारा प्रधानमन्त्री ओलीले नसुनेको धेरै भएको छ। सत्तामा रहेका ओली आफूलाई प्रिय लाग्ने नारा सुन्नकै लागि अनेकौं भाषा र सभा र कार्यक्रमको आयोजना गर्न कहिले पार्टीलाई त कहिले माताहातका निकायलाई उर्देनी जारी गर्छन्। आफ्नो लोकप्रियता देखाउनकै लागि भए पनि खेलकुददेखि सभा सम्मेलनमा उपस्थित भएकै हुन्छन्। 2072 सालमा संविधान जारी भए लगत्तै केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री बनेका थिए।
त्यस समय संविधानको विषयलाई लिएर भारतले नेपालमाथि नाकाबन्दी गरेको थियो। उक्त समय उनी एक अठोटका कारण निकै लोकप्रिय बन्न पुगेका थिए। भारतले नेपालमाथि लगाएको नाकाबन्दी नहटाएसम्म आफू भारत भ्रमणमा नजाने उद्घोष गरेकै कारण उनले लोकप्रियता बढेको थियो। यसैबीच संयोगवश त्यसै समय भारतले पनि नाकाबन्दी खुलायो। त्यसपश्चात उनको लोकप्रियताको सीमा नै रहेको थिएन। उनलाई राष्ट्रवादी राजनेताको उपमा समेत दिएको थियो। उनी पुग्ने गरे हरेक कार्यक्रममा एमाले मात्र नभई हरेक दलका कार्यकर्ता पुग्ने गरेका हुन्थे। कारण थियो तत्कालीन समयमा उनले बटुलेको लोकप्रियता। उनीसँगैको कमेडियन शैलीको प्रस्तुतिलाई पनि धेरैले रोमाञ्चक शैलीले लिने गरेका छन्। माहौल अनुसार प्रस्तुत हुन सक्ने ओलीका हरेक बोलीमा हुने मिठासपन र मनोरञ्जनले उनीप्रति आम नागरिकको आकर्षण बढ्दै जाँदा उनलाई I love you KP बा भनेर समेत नारा समेत चलेको देखिन्थ्यो। तर दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जालदेखि सार्वजनिक कार्यक्रम स्थलमै लखेट्ने कार्य भइरहेका छन्। पटक पटक गर्दै गत असार 30 गते चौथो पटक प्रधानमन्त्री बनेका ओली पहिला झैँ आज पनि I love you KP बाको नारा सुन्न चाहन्छन्। तर विडम्बना, केपी शर्मा ओली दर्शक महानुभावहरू जहाँ गयो त्यही मुर्दाबादको नारा सुन्नुपर्ने बाध्यतामा उनी पुगेका छन्। गत कार्तिक 14 गते भएको साफ महिला च्याम्पियनसिपमा बङ्गलादेशसँग नेपाल पराजित भएपछि खेल हेर्न गएका प्रधानमन्त्री ओली विरुद्ध दर्शकले ठूलो स्वरमा मुर्दाबादको नारा लगाएका थिए। त्यसपश्चात आफ्नो पक्षमा माहौल देखाउनका लागि तिहारमा दरबार मार्गमा सांस्कृतिक साँझको आयोजना गर्न लगाइयो। तर त्यहाँ पनि उनले सोचे अनुरूप माहौल बनेन। कार्यक्रम हेर्न आएका दर्शकले ओली बोल्दै बोल्दै गर्दा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको पक्षमा नारा लगाएका थिए। सत्ताको नेतृत्व गरिरहेका कर्ता र ओली आफ्नै काम र अभिव्यक्तिका कारण लोकप्रियता गुमाउँदै गएका छन्। प्रधानमन्त्री भएर स्थानीय सरकार प्रमुखसँग जोरी खोज्नेदेखि सत्ताको आडमा प्रतिपक्षलाई गरेको व्यवहारले सम्म आम नागरिकका नजरमा केपी शर्मा ओली गिर्दै गएको पाइएको बताइएको छ। आफ्नै कार्यकर्ता पनि यति बेला उनको साथमा छैनन् भनेर कतिपयले न्युजले बताएका छन्। दुई तिहाई बहुमतसहित सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओली विरुद्ध प्रतिपक्षीय दलहरू र अन्य अभियान र पीडितहरूले निरन्तर सडक आन्दोलन गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहकारी ठगी र सङ्गठित अपराधमा प्रहरीले पक्राउ गरे पश्चात उनले यो सरकार मर्यो, हामीलाई जुठो पर्यो भन्ने अभिव्यक्ति नै दिएका थिए। सरकारले प्रतिशोधको भावनाले रवि लामिछानेलाई पक्राउ गरी हिरासतमा राखेको भन्दै पोखरामा उनका समर्थक निरन्तर ओली सरकार विरुद्ध आन्दोलन गरिरहेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीका विरुद्ध निरन्तर सडक सङ्घर्ष र नाराबाजी भइरहँदा उनले त्यसकै प्रत्युत्तर दिनकै लागि मङ्सिर 7 गते नेकपा एमाले सडकमै उत्रियो। प्रतिपक्षी तथा विपक्षी दलहरू सडकमै रहिरहँदा सत्ताको बागडोर सम्हालिरहेका ओली आफै पनि सडकमा उत्रिन बाध्य भए। शक्ति प्रदर्शनकै लागि केपी शर्मा ओलीले जागरण सभाको नाममा 1 लाख कार्यकर्ता सडकमा उतार्न उर्दे जारी गरे। 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्ने योजनाका साथ लागि परिरहेका एमाले र ओलीलाई उनकै कार्यकर्ताले साथ नदिएको देखिन्छ। त्यस दिन मुस्किलले 3000 मान्छे पनि सडकमा देखिएका थिएनन्। चौथो पटक प्रधानमन्त्री हुनु अघिसम्म आफ्नै कार्यकर्ता र आम नागरिकको साथ र समर्थन पाइरहेका ओली सत्तारोहणसँगै लोकप्रियतालाई पनि गुमाउँदै गएकोमा दुविधा नरहेको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाई गएको मङ्गलबारदेखि नेपाल प्रहरीको साइबर ब्युरोको थुनामा छन्। दुर्गा प्रसाईले युट्युबरहरूलाई बोलाएर कम्बोडियाको टेलिकम कम्पनी अजेटियामा प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी गरेको दावी गर्दै भिडियो सार्वजनिक गरेका थिए। सोही आरोपमा दुर्गा प्रसाईलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मङ्गलबार भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरेको थियो। आफ्नो पक्राउ विरुद्ध दुर्गा प्रसाई बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत समेत पुगेका थिए। तर आइतबार हिजो सर्वोच्च अदालतले प्रसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको छ। क्यान्सर पीडित दुर्गा प्रसाई आइतबार राति भने फेरि अस्पतालमा भर्ना भएका छन्। उनीमाथि ब्युरोले अनुसन्धान जारी राखेको छ। तर ब्युरोले दुर्गा प्रसाईको घरबाट केही कागजात, 3 ल्यापटप र 9 मोबाइल बरामद गरेको छ। विद्युतीय अपराध ऐन 2063 विपरीतको कसुरमा अनुसन्धानका निमित्त पक्राउ गरिएकाले थप प्रमाण भेट्न सकिने भन्दै सीआईबीले उनीसहित बरामद सामग्री साइबर ब्युरोमा पठाएको छ।
बरामद गरिएको ल्यापटप र मोबाइल जाँचका निमित्त डिजिटल फोरेन्सिक ल्याब DFL मा पठाउने ब्युरोको तयारी छ। तर दुर्गा प्रसाईले फोन र ल्यापटपमा कुनै गलत प्रमाण नभएको दावी गरेका छन्। स्रोतका अनुसार अनुसन्धानमा खटिएका प्रहरी अधिकारीलाई उनले भनेका छन्, मेरो मोबाइलमा कसैको पनि गलत प्रमाणहरू छैनन्, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भएको फोनको डिटेल होला, त्यो हेर्नु, त्यही हेर्न मन थियो होला होइन भनेर उनले जवाफ फर्काएका छन्। दर्शक महानुभावहरू, यति बेला उपनिर्वाचनको निकै रस्साकसी चलिरहेको छ। स्वतन्त्र हाबी हुने देखिएको छ। पुराना दलहरू के ढल्लान् त भनेर सबैले प्रश्न गरिरहेका छन्। दर्शक महानुभावहरू, राजमानलाई भोट माग्दै किर्तिपुर पुगेका धरानका मेयर हर्क साम्पाङ दर्शक महानुभावहरू यति बेला स्वतन्त्रलाई जिताउनु पर्दछ भन्दै लागि परिरहेका छन्। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँको किर्तिपुर नगरपालिकामा भइरहेको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वारलाई भोट माग्न आइपुगेका छन्। यसैबीच यही मङ्सिर 16 गते हुन लागेको किर्तिपुर नगरपालिकाको मेयर पदको उपनिर्वाचनमा हर्क साम्पाङले स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई समर्थन गर्दै भोट मागिरहेका छन्। सोमबार काठमाडौँ आइपुगेका हर्क साम्पाङले महर्जनलाई भोट दिन आग्रह गर्दै घर दैलो गरिरहेका छन्। आफू जस्तै काममा विश्वास गर्ने मान्छे किर्तिपुरमा देखेपछि महर्जनलाई समर्थन गर्न आइपुगेको हर्क साम्पाङले बताएका छन्। किर्तिपुरका सफाई अभियन्ता समेत रहेका महर्जनलाई समर्थन गर्दै अर्का स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठ पछि हटिसकेका छन्। मङ्सिर 16 गते हुने उपनिर्वाचनमा ठूला दललाई स्वतन्त्र उम्मेद्वारले चुनौती दिँदैछन्। 3 जना बढी स्वतन्त्र उम्मेद्वारलाई मिलेर अगाडि बढ्न दबाव परेको छ। किर्तिपुरको मेयर सहित वडा नम्बर 1 र 4 को वडा अध्यक्षमा पनि उपनिर्वाचन हुँदैछ। धरानका मेयर हर्क साम्पाङ 2079 को स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका समेत उम्मेद्वारलाई हराउन सफल भएका थिए। लौरो लिएर स्वतन्त्र रूपमा उम्मेदवारी दिएका उनी आश्चर्यजनक परिणामसहित धरानको मेयर बन्न पुगेका हुन्। उनले गत वैशाखमा इलाम क्षेत्र नम्बर 2 मा भएको प्रतिनिधि सभाको उपनिर्वाचनमा पनि पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई सघाएका थिए, तर त्यहाँ नेकपा एमालेका सुहाङ नेमाङ विजयी भएका थिए। हर्क साम्पाङ आफै मुढा बोकेर भोट माग्दै हिँडे पनि थेगिमले उल्लेख्य भोट ल्याए, तर जित्न भने नसकेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली प्रधानमन्त्री चीन भ्रमणमा जाने भनेपछि यति बेला देशको राजनीतिक वृत्त तरङ्गिएको छ। केपी शर्मा ओलीको चीन भ्रमणबारे नेताहरूलाई ब्रिफिङ गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही मङ्सिर 17 गतेदेखि गर्न लागेको चीन भ्रमणका एजेन्डाहरूका बारेमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग सोमबार संयुक्त छलफल गरेका छन्। यस छलफलमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल र पुष्पकमल दाहाल प्रचण्ड सहभागी भए। यस्तै पूर्व परराष्ट्र मन्त्रीहरू समेत उपस्थित छलफलमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा उपस्थित भइन्। छलफलमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले चीनको महत्वाकांक्षी Belt and Road Initiative BRI परियोजना नेपालको हित विरुद्ध नरहेको तर्क गरेका थिए। उनले नेपाल जस्तो देश BRI बाट लाभ लिन सक्नुपर्ने पनि बताएका थिए। प्रधानमन्त्रीलाई सुझाव दिने क्रममा पूर्व प्रधानमन्त्रीहरूले नेपालले पहिला कहाँ भ्रमण गर्ने भन्ने कुरामा दुविधा गर्न नहुने बताएका थिए। उनीहरूले जुनसुकै देशमा भ्रमण गर्न सकिने सुझाव दिँदा पूर्व परराष्ट्र मन्त्रीहरूले पनि समर्थन जनाएका थिए। पहिलो भ्रमणका लागि भारत नै जानुपर्दछ भन्ने छैन। नेपाल एक स्वतन्त्र मुलुक हो। नेपालको हित हेरेर जुनसुकै देशमा पनि जान सकिने कुरामा सबै सहमत भए। बैठकमा सहभागी एक नेताले भने कहाँ जाने कहाँ नजाने नेपालले निर्णय गर्ने कुरा भएकाले यसमा प्रधानमन्त्री केपी शर्मा ओली अल्झिरहनु पर्दैन भन्ने सुझाव दियो। यस क्रममा हालै मात्र चीन भ्रमणबाट फर्किएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि नेपालको हित हेरेर जुनसुकै देशमा जान सकिने सुझाव दिए। छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले र एमाले राष्ट्रलाई हानि हुने सम्झौता गर्न नहुने भन्दै देशको हितका काम गर्न आग्रह गरेका थिए। उनले प्रधानमन्त्री ओलीलाई कुनै नेताको रिसले देशको हित विपरीतका शर्त मानेर निर्णय नगर्न समेत आग्रह गरे। यो कुरा अरू नेताले पनि सहमति जनाएका थिए। छलफलमा पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र डाक्टर बाबुराम भट्टराई थिएनन्। देउवा जनकपुरमा आयोजित एक कार्यक्रममा सहभागी हुन सोमबार त्यतै लागेका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा जानु अगाडि सुझाव लिने गरेका छन्, तर ती सुझावलाई औपचारिकता मात्र सीमित गर्ने काम भइरहेकाले यो संस्कार ओलीले फेर्नु सक्नुपर्ने बताइएको छ।
यसैबीच दर्शक महानुभावहरू, पहिलेबाटै चीनसँग भएका सम्झौता र सहमति लागू हुनुपर्ने पनि नेताहरूले सुझाव दिएका थिए। यसैबीच तत्कालीन अवस्थामा ओली प्रधानमन्त्री भएकै बेला चीनसँग भएको पारभान सम्झौताबारे पनि नेताहरूले कुरा उठाएको पनि बताइएको छ। नेपाललाई चीनले अनुदान दिएका हेटौँडा कपडा कारखाना, हरिसिद्धि इँटा कारखाना, बाँसबारी छाला जुत्ता लगायतका कारखाना बेचिएको कुरा पनि नेताहरूले उठाएका थिए। दर्शक महानुभावहरू, यसैबीच चीनसँग ऋण या अनुदान लिने विषय गम्भीर भएको पनि नेताहरूले बताएका थिए। उनीहरूले चीनसँग ऋण या अनुदानको कुरा गम्भीर भएकाले यसबारे विज्ञ र जानकार राखेर दलहरूबीच पनि सहमति जुटाउन सुझाव दिएका थिए। दर्शकबिन, यसैबीच यता प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्दै प्रभु शाहले प्रधानमन्त्रीको चीन भ्रमण केका लागि, देशका लागि कि तीर्थयात्राका लागि भनेर प्रश्न गरेका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा केका लागि हो भन्दै प्रश्न गरेका छन्। सोमबारदेखि सुरु भएको पार्टीको स्थायी कमिटी बैठकमा सम्बोधन गर्दै प्रभु शाहले भ्रमण देशको लागि हो कि तीर्थयात्रा मात्रै हो भन्दै प्रश्न गरेका हुन्। उनले यसबारे जनतालाई जानकारी नगराएको भन्दै आपत्ति पनि जनाएका थिए। हामी सुन्दैछौँ प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, यो भ्रमण केका लागि हो? तीर्थयात्राका लागि हो, देशका लागि हो भ्रमण हो कि व्यक्तिगत भ्रमण हो? चीन भ्रमणबारे जनतालाई थाहा दिनुपर्ने हो, तर आज हामी अन्यलमा छौँ, उनले भनेका छन्। अर्को प्रसङ्गमा उनले अहिले विश्व सामु नै नेपालको इमेज खस्किँदै गएको टिप्पणी गरे। वर्तमान सरकारको व्यक्तिवादी र निहित स्वार्थ र सोचको कारण यस्तो अवस्था आएको उनले आरोप लगाएका छन्। पछिल्लो समय केपी शर्मा ओलीलाई उनले भ्रष्टाचारी, चोर, लुटेरा, डाँकाको संज्ञा दिएका हुन्। दर्शक महानुभाव, यसैबीच यता बीआरआई अन्तर्गत ऋण लिनै नहुने काङ्ग्रेसको अडान आपत्तिजनक भएको झलनाथ खनालले आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले चीनको BRI Belt and Road Initiative परियोजना अन्तर्गत ऋण लिनै नहुने सत्तारूढ दल नेपाली काङ्ग्रेसको अडानप्रति आपत्ति जनाएका छन्। सोमबार आफ्नो चीन भ्रमणबारे सुझाव लिन प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूको छलफलपछि सञ्चारकर्मीहरूमाझ उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। नेता झलनाथ खनालले भू राजनीतिको नाममा बीआरआई परियोजना अन्तर्गत लोन लिनुहुन्न भन्ने अडान पूर्वाग्रही भएकाले त्यस्तो सोचबाट प्रधानमन्त्री ओली प्रभावित हुन नहुने बताएका छन्। उनले सो परियोजना विश्वका 2/3 मुलुकले स्वीकार गरिसकेको उल्लेख गर्दै नेपाल जस्तो सार्वभौम देशले पनि आफ्नो आवश्यकताको आधारमा अगाडि बढ्नुपर्ने सुझाव आफूले प्रधानमन्त्री ओलीलाई दिएको पनि स्पष्ट पारेका छन्। सो परियोजनालाई अगाडि बढाउने सन्दर्भमा सरकार कुनै पनि खालको आग्रह वा पूर्वाग्रहको पासोमा पर्न नहुने पनि खनालको भनाइ छ। उनले भने प्रधानमन्त्री के भन्नुभयो भने यसपालिको भ्रमणमा लोन सम्झौता गर्दिन भन्ने खालको कुरा गर्नुभयो। ठिक छ, यो भ्रमणमा लोन सम्झौता गर्नुहुन्न भन्ने त्यो तपाईँको कुरा भयो, तर चीनसँग लोन लिनै हुँदैन, बीआरआईसँग लोन लिनै हुँदैन भन्ने नीति बनाउनको लागि यो हो भने यो चाहिँ असाध्यै आपत्तिजनक कुरा हो भन्ने कुरा हामीले राखेको झलनाथ खनालले बताएका छन्। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेको प्रशंसा गर्दै प्रधानमन्त्री ओलीले पुरानो अभिव्यक्ति दोहोऱ्याएका छन्। नेपालीले चान्स पायो भने गर्छ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज सुन्धरा स्थित धरहरा परिसरमा नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी सार्वजनिक गरेका छन्। त्यस अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले गौरवशाली धरहराको काखमा एनपीएलको ट्रफी सार्वजनिक कार्यक्रमले खेलकुदमा नयाँ जागर पैदा गरेको जिकिर गरेका छन्। यसैबीच उनले आजको दिन नेपाली खेलकुद क्षेत्रका लागि विशेष महत्त्वको दिन रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले नेपाली क्रिकेट खेलाडी तथा एनपीएलका 8 टोलीकै मार्की खेलाडीको खुलेर प्रशंसा गरेका हुन्। मार्की खेलाडीको प्रशंसा गर्ने क्रममा उनले विराटनगर किङ्सका मार्की खेलाडी सन्दीप लामिछाने नेपाली क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै भएको बताएका छन्। उनले बीबीएलदेखि आइपिएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यानहरूलाई नाच्न बाध्य पारेको सुनाएका थिए। यसैबीच विराटनगर किङ्सका सन्दीप लामिछाने त हाम्रो क्रिकेटको ब्रान्ड एम्बेसडर जस्तै हुनुभयो। बीबीएलदेखि आइपिएलसम्म सन्दीपको बलले धेरै ब्याट्सम्यान्सहरूलाई नाच्न बाध्य पारेको छ। उनले भने त्यसैले त मैले भनेको थिएँ नेपालीले चान्स पायो भने गर्छ। प्रधानमन्त्री ओलीले दोस्रो पटक प्रधानमन्त्री हुँदा ताका पनि सन्दीप लामिछानेबारे नेपालीले चान्स पायो कि गर्छ, डल्ला फालेर सन्दीप चम्कियो भन्ने अभिव्यक्ति दिएका थिए।
दर्शकबिन, यसैबीच यता शेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। 6 अर्ब 34 करोडको कारोबार भएको छ। यो साता कारोबारको पहिलो दिन घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज भने दोहोरो अङ्कको सुधार देखिएको छ। नेप्से परिसूचक आज 15.83 अङ्कले बढेर 2683.24को बिन्दुमा कायम भएको छ। आज 309 कम्पनीको 1,22,63,780 किता सेयर 65,824 पटक किनबेच हुँदा 6 अर्ब 34 करोड 58 लाख 9,597 रुपियाँ बराबरको कारोबार भएको बताइएको छ। उत्पादन तथा प्रशोधन समूह 0.23 र म्युचुअल फन्ड 0.32 प्रतिशतले घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रचण्डको सरकार रहन्जेल देश आर्थिक सङ्कटमा परेको शङ्कर पोखरेलले आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सङ्कटमा परेको देशलाई नेकपा एमाले र काङ्ग्रेस मिलेर सङ्कटमुक्त गर्ने अभियानमा लागेको बताएका छन्। सोमबार नेकपा एमाले निकट नेपाल निर्माण उद्योग परिषदको केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले मुलुकलाई सङ्कटबाट बाहिर निकाल्ने माथि प्रहार हुनु दुर्भाग्य भएको पनि बताएका छन्। यसैबीच परिषदका अध्यक्ष बलिभद्र राणाको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै पोखरेलले त्यसको उदाहरण अहिले केपी शर्मा ओली माथिको प्रहार स्पष्ट भएको बताएका छन्। यसैबीच जसले मुलुकको अर्थतन्त्रलाई सङ्कट पार्दछ त्यसमाथि प्रहार हुँदैन, जसले सङ्कटबाट मुलुकलाई बाहिर निकाल्न खोज्दछ त्यसमाथि सङ्कट कस्तो प्रहार हुन्छ भन्ने कुरा अहिले केपी ओलीमाथि भएको प्रहारले बुझ्न सकिन्छ, शङ्कर पोखरेलले बताएका छन्। सर्वोच्च अदालतको फैसलाले शासन गर्ने परिपाटीको सुरुवात भएपछि देशमा समस्या सुरु भएको शङ्कर पोखरेलले बताए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार रहन्जेलसम्म देश आर्थिक सङ्कटमा परेको पनि उनले आरोप लगाएका छन्। जसले गल्ती गर्यो त्यो आलोचनाभन्दा बाहिर छ, जसले गल्ती नै गरेको छैन त्यो आलोचनाको निशानीमा छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष प्रमाणित भए भने नेपालमा भ्रष्टाचार लिगल हुने मुकुल ढकालले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री मुकुल ढकालले सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष प्रमाणित भएमा नेपालमा भ्रष्टाचार लिगल हुने टिप्पणी गरेका छन्। हिजो आइतबार प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले सहकारी ठगी प्रकरणमा लामिछाने निर्दोष साबित हुने आधार नै नरहेको बताएका छन्। यदि रवि लामिछाने निर्दोष प्रमाणित भए भने देशमा भ्रष्टाचार भन्ने कुरा लिगल हुन्छ। भ्रष्टाचार विरुद्धको जो असल अभियन्ता हुनुहुन्छ उहाँहरूले यो देशमा भ्रष्टाचार सखाप पार्ने हो भने रवि लामिछानेमाथि लागेको जुन दोष छ यो लगभग दोषी हुने नै देखिन्छ, तर यो कुरा वकिलहरूले बहस गर्ने कुरा हो। निष्कासित महामन्त्री मुकुल ढकालले भने सम्मानित सर्वोच्च अदालतको फैसलालाई म पूर्ण रूपमा सम्मान गर्दछु, तर मेरो एउटा प्रश्न रहन्छ, घुसिया कर्मचारीहरूले आफ्नो श्रीमती वा श्रीमानको नाममा कम्पनी खोलेर घुस तथा त्यसमा पठाउन लगाएर कसले हालिदियो पैसा मलाई थाहा छैन भनेर भन्यो भने चाहिँ के भन्ने प्रश्न रहन्छ। उनले भने सम्मानित न्यायाधीशहरूलाई सोध्ने मिल्छ कि भने त्यो बेला म सोधौला, उनले बताएका छन्। साथै रवि लामिछानेले मनलाग्दी रूपमा अमेरिका र नेपाली पासपोर्ट प्रयोग गरेको उनले दावी गरेका छन्। आफूसँग रहेको प्रमाण सार्वजनिक गरे रवि लामिछानेलाई आफू बाहेक कसैले पनि नचिन्ने दावी गर्दै उनले उनको आत्मविश्वास सकिसकेको बताएका छन्। लामिछाने बाघ नभएर अहिले बिरालो जस्तो भएको उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दम्पतिको 3 वर्षको खाता विवरण मागिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलको बैंक खाता विवरण पठाइदिन राष्ट्र बैंकसँग आग्रह गरेको छ। अनुसन्धानका क्रममा आवश्यक परेको भन्दै उनीहरूको 3 वर्षको खाता विवरण पठाइदिन आग्रह गरेको हो। कास्की प्रहरीका अतिरिक्त केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकारीहरू समेत संलग्न रहेको बैंक खाताको विवरण माग गरिएको बताइएको छ। अनुसन्धानका क्रममा बैंक खाता विवरण आवश्यक परेकाले राष्ट्र बैङ्क मार्फत माग गरिएको छ। सीआईबीका एक उच्च अधिकारीले भने रविजी आफैले पनि चुनावका बेला कतिपय रकम आएको स्वीकार गर्नुभएको छ। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीको रकम हिनामिना भएको सन्दर्भमा रवि लामिछानेमाथि अनुसन्धान भइरहेको बताइएको छ। यसैबीच आइतबार मात्रै कास्की जिल्ला अदालतले अनुसन्धानका लागि 15 दिनको म्याद थप गरिसकेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका रासपाका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछाने लगायतको सम्पत्ति बेचबिखन र स्वामित्व हस्तान्तरण रोक लगाउन यसअघि सरकारवाला सबै निकायलाई पत्रोच्चार गरिसकिएको छ। दर्शक महानुभावहरू, तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफूमाथि सरकारले प्रतिशोध साधेको भन्दै आरोप लगाउँदै आएका छन्। यद्यपि त्यो भने अदालतले फैसला गर्ला। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुँदैछ। दर्शक महानुभावहरू, यसैबीच यता आज सुनको मूल्य ह्वात्तै घटेको छ। सुनको भाउ एकै दिन तोलामा 15,900 रुपियाँले गिरावट आएको हो। सोमबार नेपाली बजारमा सुनको भाउ ह्वात्तै घटेको छ। सरकारले सुन आयातको भन्सार दर 50% घटाएपछि सोमबार सुनको भाउ तोलामै 15,000 रुपियाँभन्दा बढीले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार नेपाली बजारमा सुनको भाउ प्रति तोला 1,51,300 रुपियाँ तोकिएको छ। आइतबार भने नेपाली बजारमा प्रति तोला 1,67,200 रुपियाँ सुनको कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले कार्तिक 15मा तोला प्रति तोला भाउ 1,71,000 रुपियाँ निर्धारण गरेको थियो। यो मूल्य अहिलेसम्मको उच्च थियो। सरकारले सुन आयातको भन्सार दर 50%ले घटाएको छ। गत बिहिबार बसेको मन्त्रिपरिषद बैठकले भन्सार दर 20वटा 10% कायम गर्ने निर्णय गरेको थियो। आज प्रति तोला 1,51,300 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। आइतबार सुनको मूल्य प्रति तोला 1,67,200 रुपियाँमा कारोबार भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता अब फेरि कुलमान घिसिङलाई हटाउने सरकारको तीव्र तयारी रहेको छ। यसैबीच कुलमान घिसिङलाई केपी शर्मा ओलीले अब हटाउन सक्लान् त त्यो भने हेर्न बाँकी छ। डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा गतिरोध थपिएको म्याद पनि गतिरोधमा भएको छ र थपिएको म्याद पनि बुधबार सकिँदैछ। नियमन आयोग र अदालतभन्दा माथि समिति हो भन्दै ओली सरकारलाई प्रश्न गरिएको छ। मन्त्री परिषदले टाइम अफ डे टिओडी मिटरका आधारमा महसुल निर्धारण तथा महसुल गर्न गराउन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई दिएको म्याद बुधबार सकिँदैछ। उद्योगीहरूले भने डेडिकेटेड ट्रङ्कलाइनबाट विद्युत दिने बेला राखिएको मापदण्ड र विभिन्न समिति तथा आयोगले भने अनुसार विद्युत प्राधिकरणले बिल नपठाएको भन्दै बक्यौदा नतिर्ने अडान पनि लिएका छन्। तर दर्शक महानुभावहरू, उल्टै उद्योगी तथा बिचौलियाहरूलाई साथ दिएर केपी शर्मा ओलीको सरकारले कुलमान घिसिङलाई उठाउने तथा कुलमान घिसिङलाई फसाउने तीव्र तयारी गरेको भन्दै कुलमानका समर्थकहरूले बताइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।